पुलिसलाई बोलाएर आइजीलाई सफाई भन्दैन भनेको हो नि त्यो।
म प्रमाण छ प्रमाण छ भनेर देखाउने मात्र होइन कि म प्रमाणको एक कपी सभामुखलाई बुझाउन नै चाहन्छु।
त्यही मैदानमै आएर कुस्ता कुस्ती खेलौँला जसरी उहाँले उत्तर दिने,
प्रधानमन्त्री देशको हो, मेरो होइन।
कतिसम्म ज्यादती हेर्नुहोस् त।
उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु।
फाइल खोल्छु खोल्छु भन्दै कसैलाई थर्काइएको।
फेसबुकमा ट्विटरमा मैले यो गरेँ त्यो गरेँ भनेर सरकारले त्यो गरेको कुरा सामाजिक सञ्जालमा लेखेर हुँदैन, सदनमा आएर जवाफ दिनुपर्छ के गरेको छ र कति भएको छ भन्ने कुराको मूल्याङ्कन त्यस पछाडि हुन्छ।
तर नेपालको गृह मन्त्रालय कसका पालामा के भएको थियो भने मैले कसैको नाउँ लिइनँ। कोही मन्त्री हुँदाखेरि एक नम्बरको लागि प्रमोसन नगरेर 15 नम्बरको लागि गरेको, पुलिसलाई बोलाएर आइजीलाई सफाई भन्दैन भनेको हो नि त्यो। भएका तपाईँहरूले देख्नु भएको छ मेरै समितिमा मैले गृहमन्त्रीको नाउँ चाहिँ बिर्सेँ, को हुनुहुन्थ्यो त्यतिखेर गृहमन्त्री बिर्सेँ, नाउँ बिर्सेँ, मान्छे पनि चिन्छु होला बाहिर, अहिले खै देखेपछि चिन्न सक्छु।
नाम बिर्सिनु भयो देखेपछि।
अब त्यसपछिबाट सरुवा गरेकालाई 50 दिन नभइकन टक्क अन्त अन्त ठाउँ लगेको, 3 ब्याच पछाडिकोलाई बढुवा गरिएको, यो चलन। अनि फाइल खोल्छु खोल्छु भन्दै कसैलाई थर्काइएको, तिनै कुरा त सदनमा राखेको थिएँ, के भएको थियो त?
सत्तापक्ष प्रति अलिकति उहाँले फ्लेक्सिबिलिटी दिइराख्नु भएको हामीले देखेकै छौँ, तर प्रतिपक्षमा भएका हरेक सांसद, सोभिता सुमनाको मात्रै कुरा भएन। हिजो एकजना हाम्रो माओवादीको एकजना मानेज्यू उठ्नु भएको थियो, उहाँको सुन्ने समय उहाँले पाउनु भएको छैन भनेर उहाँले सुन्ने समय पाउने विषय अघिल्लो दिन हाम्रो चाहिँ प्रतिमा गौतम मानेज्यूले मेरो चाहिँ टिपाउन बिर्सेको रहेछ, मेरो चाहिँ आएन भन्दा उहाँले पाउनु भयो, तर त्यस्तै कुरा सेम कुरा उहाँ माओवादीको मानेज्यूले पाउनु भएन। भनेपछि यस्तो पूर्वाग्रह किन सभामुखले राख्नुहुन्छ, यस्तो पूर्वाग्रह नराखिदिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो। हामीले कुनै पनि विषय संसदमा उठाउँदै गर्दा सभामुखलाई के बिग्रिन्छ भन्नुहोस् त तपाईँहरू? कुनै पनि विषय सरकारलाई प्रश्न गर्छौँ होला, कुनै विषय चित्त नबुझेका कुरा भन्छौँ होला, चित्त नबुझेको कुरा यो संसदको थलोमा गुन्जिँदा उहाँको के बिग्रिन्छ? अनि उहाँले हामीलाई किन रोक्न खोज्नुहुन्छ? यसमा हाम्रो आपत्ति हो। उहाँले पटक पटक रोक्न खोज्नुहुन्छ, त्यही रोक्न खोजेको कारणले गर्दाखेरि चाहिँ यो आवाज चर्को हुँदै गएको हो। होइन भनेदेखि हाम्रो अभिभावक हो सभामुख भनेको मान्छे। उहाँले पछिल्लो समय जुन खालको व्यवहार गर्नुभएको छ त्यो उचित लागेन भन्ने हामीले असन्तुष्टि राखेका हौँ। त्यसमा अझ उहाँ, मैले फेरि पनि भने, त्यही मैदानमै आएर कुस्ता कुस्ती खेलौँला जसरी उहाँले उत्तर दिने, बोलाएर व्यवस्थापकीय के कुरा चित्त बुझेन भने एउटा अभिभावकले सोध्नुपर्ने ठाउँमा मिडियालाई बोलाएर यस्तो भन्नुहुन्छ। उहाँको चाहिँ नि के अरे प्रेसको विज्ञ हेर्न साथीले उहाँ अर्को प्रत्युत्तर लेख्नुहुन्छ, इगोसेन्ट्रिजम भयो के के भनेर। अब हामीले संसद सचिवालयको तलब खाएर उहाँले सभामुखको प्रेस विज्ञ भएर काम गर्ने हो कि एउटा सांसदको टीका टिप्पणी गर्ने हो, त्यो हामीले बुझेका छैनौँ। उहाँले यो अन्याय गरेको कुरा त अन्याय हो, हिजो पनि गरेको हो, आज पनि भन्छु, भोलि पनि भन्छु, यो निरन्तर भनिरहन्छु।
पूर्वाग्रही हुनुभयो भन्ने कुरा तपाईँहरूको धारणा।
उहाँले सच्चिनुपर्छ, उहाँको कदम ठिक भइरहेको छैन, उहाँको पूर्वाग्रही ढङ्गले उहाँको चाहिँ आइरहेको छ सबै खालको क्रियाकलापहरू। त्यसकै दृष्टान्तहरू तपाईँले केही दिन यता संसदमा देखिरहनु भएको छ। संसदमा पहिलो बैठकमा, यो अधिवेशनको पहिलो बैठकमा चौथो ठुलो राष्ट्रिय दल उभिँदाखेरि उहाँले बस्न आग्रह गर्नुभयो, हामीले बोल्न पाउनुपर्छ भनिरह्यौँ। अब उहाँले पेलेर संसद चलाउन खोज्नुभयो, हामीले प्रतीकात्मक विरोध स्वरूप 15 मिनट हामी बैठकलाई बहिष्कार गर्छौँ भनेर हामी बाहिर निस्क्यौँ। तर सभामुखज्यूलाई कुनै फरक परेन, उहाँको दायित्व हुन्थेन एकजना सांसद उभिँदाखेरि पनि बैठक चलाउन कि नचलाउने एउटा सभामुखले व्यवस्थापन गर्न सभामुखले त हेर्नुपर्छ नि, उहाँको दायित्व हुन्छ कि हुँदैन? त्यो चौथो ठुलो दललाई चाहिँ के कुरामा चित्त बुझेन, एकपटक पनि उहाँले बोलाएर के हो तपाईँहरूको चित्त नबुझाइ भनेर सोध्नु भएको छैन। फेसबुकमा ट्विटरमा मैले यो गरेँ त्यो गरेँ भनेर सरकारले त्यो गरेको कुरा सामाजिक सञ्जालमा लेखेर हुँदैन, सदनमा आएर जवाफ दिनुपर्छ के गरेको छ र कति भएको छ भन्ने कुराको मूल्याङ्कन त्यस पछाडि हुन्छ। यद्यपि म सरकारलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने यस्तो किसिमको दुर्भाग्यपूर्ण दुर्घटना कहीँ कतै भइराख्दाखेरि या सत्तापक्ष प्रतिपक्षको कुरा छैन, एउटा राज्यले त्यो भएको घटनामा जिम्मेवार भएर जिम्मेवारी लिनुपर्छ। उहाँहरूले छिटोभन्दा छिटो त्यसलाई एउटा अभिभावक जस्तो ग्रहण गरेर छिटोभन्दा छिटो रेस्क्यु गर्ने काम, त्यहाँको विद्यार्थीलाई सहजीकरण गर्ने काम लगायतका र प्रकृति लम्साल स्वयंको त्यो घटना के कारणले भएको हो भन्ने कुरामा सत्य तथ्य छानबिन गर्नको लागि नेपाल सरकारले एकदम दरिलो अडान लिएर पहल कदमी लिनुपर्छ।
अध्यादेश पास हुन्छ ढुक्क हुनु, त्यो बारेमा छलफल हुँदैछ, टाइम छ नि, समय।
भूमि सम्बन्धी फेल हुने लाइनमा
अहिले 60 दिन त संसदमा आएपछि समय छ नि।
सरकार ढल्ने व्यापक हल्ला छ नैतिकताको आधारमा।
तपाईँ होइन कोही अहिले सबै प्रतिपक्षहरू एउटा कुरा मान्नुहोस्, सबभन्दा ठुलो लार्जेस्ट पार्टी काङ्ग्रेस र एमाले सरकार गठन भएर 2084सम्म यही गठबन्धन जान्छ र राम्ररी त्यतिखेर पनि चुनाव हुन्छ। काङ्ग्रेसकै बहुमत, एमाले प्रतिपक्ष अथवा लार्जेस्ट पार्टी काङ्ग्रेस पछाडि एमाले नै आउन सक्ने सम्भावना हुन्छ।
अरूको चाहिँ अब गफ गाफ तपाईँले त्यतिखेर हुनु।
भएन भने के गर्नुहुन्छ?
प्रधानमन्त्री देशको हो, मेरो होइन।
कतिसम्म ज्यादती हेर्नुहोस् त।
म तपाईँलाई अनुरोध गरेँ,
गृहमन्त्रीले त्यहाँनिर कारबाहीको डन्डा 5 जनालाई मात्रै चलाउने, अनि विद्यार्थी नेता भएकै कारणले उनले मुक्ति दिने, एक किसिमको सत्तालाई पनि भएन मान्यज्यू।
म तपाईँलाई फेरि भने त्यो कोही पनि हुँदैन, त्यो कसैको पनि प्रधानमन्त्रीको हुँदा पनि, मेरो हुँदा पनि, गृहमन्त्रीको हुँदा पनि हुँदैन।
लोकतन्त्र।
अब कसैको नाता कसैको दाता हुने बित्तिकै यहाँ प्रमोसन हुने क्षमता र योग्यता भएका मान्छेहरू बाहिर जाने परिपाटी हुँदैन। धन्यवाद।
तपाईँले हिजो अस्ति भर्खर समाचार, आज नै एउटा राष्ट्रिय दैनिकले लेखेको छ समाचार, 2 महिनामा 800 नेपाल प्रहरीको कर्मचारीले स्वैच्छिक अवकाश लिएको छ, राजीनामा दिएर गएको छ। कुटाइ खान बस्नु यहाँ, वकिलको कुटाइ खान बस्नु। अनि गृहमन्त्रीले आएर हामीलाई चाहिँ म चाहिँ मदन भण्डारीको अनुयायी हो, म बीपी कोइरालाको अनुयायी हो, म कानुनी शासन गर्छु भनेर भन्नुहुन्छ। अनि फेरि उतातिर उहाँको प्रहरीले त छोड्छ, प्रहरी कुट्नेलाई नै छोड्छ। अनि तपाईँ त्यो मोटिभेसन चाहिएन देशमा बस्नलाई? यो देशमा बस्दै गर्दाखेरि तपाईँलाई एउटा कुरा सम्झाउँ, चाइनाले 90s सबै बच्चा बच्चालाई सिकाउँथ्यो कि तिमी धेरै खाऊ, तिमी बलियो हुनु छ, किनकि तिमी अमेरिकनभन्दा बलियो हुनु छ भनेर। हामीले यो देशमा हाम्रो जनतालाई, हाम्रो आउने पुस्तालाई के मोटिभेसन दिइरहेको छौँ? र यो हो प्रमाण, यो प्रमाणको आधारमा म बोल्दैछु भनेर। यो एक किसिमको नयाँ अभ्यास पनि हो कि मैले कतै फेसबुक स्टेटस लेख्यो, कसैले कतै लेखिदियो भनेर म त्यहाँ आएर चिया पसलको गफको आधारमा मैले सङ्घीय सदनको प्रणालीमा आएर बोल्न मिल्दैन। मैले सप्रमाण बोल्नुपर्छ र त्यो प्रमाण चाहिँ आवश्यक परेमा मैले यहाँ सचिवालयमा रेकर्डको लागि राखी पनि दिनुपर्छ भनेर मैले त्यो प्रयास अभ्यास गर्नको लागि 2 कपी लिएर आएको थिएँ। एक कपी मैले जुन देखाएको थिएँ त्यहाँ मेरो प्रस्तुति सकिन बित्तिकै मैले सभामुखको टेबलमा लगेर कर्मचारीलाई जिम्मा दिएँ।
यो समाजको जसरी परिकल्पना गरेको छ, आज हाम्रो देश नेपालको कुरा गर्दाखेरि समाजसेवा किन गर्ने, के का लागि गर्ने, कलशजीलाई नपुग्ने केही पनि छैन, नपुग्ने केही पनि छैन, सबै कुरा छ। तर उहाँको मन कतातिर छ? नेपालतिर छ। उहाँको कर्म कतातिर छ? काम कतातिर छ? नेपालको दुर्गम गाउँ बस्तीमा छ। कलश साँच्चीकै कलश जस्तो अत्यन्त राम्री, अत्यन्त इमान्दार, समाजसेवाप्रति उहाँको अनुगर्तित जुन किसिमको आस्था विश्वास छ, म त यहाँहरू सबै सञ्चारकर्मीलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रो देश नेपालमा औँलाले गन्ने व्यक्तिहरूमा पर्नुहुन्छ तपाईँ। छोटो समयमा तपाईँले जुन किसिमको अमेरिकामा पढेर नेपालमा आएर केही गर्नुपर्छ भन्ने कुरा कसरी सिक्नुभयो हजुरआमा र आमाको द्वारा? तपाईँको हजुरआमा पीडा शाहलाई म अहिले पनि सम्झिरहन्छु। उहाँको मन्द मुस्कान, उहाँको देश जनताप्रतिको इमान्दारिता, उहाँले रचेका साहित्यिक कृतिहरू आज पनि हामी सबैको लागि प्रिय भएको छ। पीडा शाह उहाँलाई भेट्दाखेरि, उहाँसँग कुरा गर्दाखेरि मैले आफ्नो आमासँग कुरा गरे जस्तो लाग्थ्यो। हुन त मैले सानैमा आमा गुमाएँ, उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो पीडा शाहले। र आज म यहाँ किन आइपुगेँ? जलजीको त प्रगति सधैँ छ, जलजीले त नेपाललाई धेरै ठुलो गुण लगाउनु भएको छ, तर पीडा शाहले यति धेरै गुण नेपालको साहित्यिक क्षेत्रमा लगाउनु भएको छ, कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। सम्पूर्ण सञ्चारकर्मी साथीहरू र सञ्चार क्षेत्रमा राम्रोसँग काम गर्ने हस्तीहरू यहाँ धेरै हुनुहुन्छ। अब मेरो परम मित्र पोखरेलजी नेपाली पत्रकारितामा उहाँले यति गुण लगाउनु भएको छ, अहिले अमेरिकामा हुँदाखेरि उहाँ नेपालतिर नै उहाँ बढी केन्द्रित हुनुहुन्छ। अमेरिकामा बस्ने नेपालीहरूको सबैभन्दा बढी माया नेपालतिर छ। त्यो कुरामा एउटा निष्कर्ष निकाल्छु जलजी, तपाईँ अमेरिकामा बसेर होइन, तपाईँ वर्षमा एकपटक नेपाल आउनुहुन्छ। कति ठुलो प्रेम छ तपाईँको नेपालप्रति। हाम्रो देशका धेरै कलाकारहरूले नेपाल छोडेर गएपछि नेपालीलाई माया नै गर्दैनन्, तर जलसा उहाँको हृदय, उहाँको सोच, उहाँको चिन्तन, उहाँको दृष्टिकोण, उहाँको विचार अभूतपूर्ण छ। त्यसैले जलसा जलसा बनेको होइन। तपाईँ यति हृदय तपाईँको विशाल छ क्या, त्यो हृदयको म व्याख्या गर्ने सक्दिनँ, त्यो शब्दै छैन मसँग। गजबको हृदय छ तपाईँको जलजी। नेपाली चलचित्रमा तपाईँले जसरी चलचित्र क्षेत्रलाई सहयोग गर्नुभयो, जसरी चलचित्र क्षेत्रमा तपाईँ जम्नुभयो, रम्नुभयो, लोकप्रियताको शिखरमा पुग्नुभयो र अझै पनि मान्छेहरूले नायिकाहरू को मनपर्छ भन्दाखेरि जलसा भन्छ। कस्तो क्रेज छ तपाईँको नेपालमा। मैले धेरै मान्छे अन्तर्वार्ता लिन्छु, नायिका जस्तो प्रकाश सुवेदीले धेरैको छ नि अन्तर्वार्ता लिनुहुन्छ सेलिब्रिटीहरूको होइन। मेरो परम मित्र प्रकाश सुवेदीजी, तपाईँले धेरै कलाकारहरूलाई अगाडि बढाउनु भएको छ, ठाउँ दिनुभएको छ, नेपालीको मन मनमा बस्न सफल हुनुभएको छ। नेपाली कला संस्कृति चलचित्रको विकास र विस्तारमा तपाईँको महत्त्वपूर्ण भूमिका छ प्रकाशजी। तर जलजीलाई आज पनि म भन्न चाहन्छु, प्रेरणा शाहको जसरी याद आउँछ नि, मलाई पनि त्यत्तिकै याद आउँछ जलजी। र आज म घोषणा गर्न चाहन्छु जलजी, तपाईँको आमाको नाममा म एउटा पुरस्कार राख्न चाहन्छु। रिपोर्टर्स क्लब नेपालले प्रत्येक वर्ष चैत्र 17 गते रिपोर्टर्स क्लब नेपालको स्थापना दिवसको दिन म प्रेरणा शाह साहित्यिक पत्रकारिता पुरस्कार घोषणा गर्न चाहन्छु। रिपोर्टर्स क्लबले धेरैलाई पुरस्कार दिएको छ र आज मैले यो पुण्य दिन कलशजीको शिक्षा एउटा अभियान फाउन्डेसन उहाँले खोल्नुभयो, शिक्षा फाउन्डेसन, त्यसलाई म आज सबै पत्रकार साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, कलशजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको शिक्षा फाउन्डेसनमा म मेम्बर भएर तपाईँलाई सहयोग र समर्थन गर्न तयार छु। तपाईँको समाज सेवा आज जसरी दुर्गममा बस्ने ती गरिब निमुखा बालबालिकालाई तपाईँले सहयोग गर्नुभयो, पढाउनको लागि तपाईँले जसरी आफूले कमाएको केही पैसा सङ्कलन गरेर दिनुभयो, यस्तो हुनुपर्छ समाजसेवी भनेको। यति ठुलो विशाल हृदय आमा छोरीकै गजब छ। तपाईँहरूबाट हामीले धेरै कुरा सिक्नुपर्छ, हाम्रो देशले, हाम्रो समाजले, अहिलेको नेतृत्वले। त्यसैले सबै पत्रकार साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, प्रेरणा शाहको नाममा स्थापना हुने साहित्यिक पत्रकारिता पुरस्कार हामी आगामी वर्षदेखि दिनेछौँ, भव्य समारोहका साथ दिनेछौँ। र यो पुरस्कार नेपाली साहित्यिक क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा, चलचित्र क्षेत्रमा काम गर्ने हामी सबैलाई उत्कृष्ट एकजनालाई प्रत्येक वर्ष दिनेछौँ। रिपोर्टर्स क्लब नेपालले धेरै पुरस्कारहरू स्थापना गरेको छ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार, कृष्ण प्रसाद भट्टराई पत्रकारिता पुरस्कार, तारानी प्रसाद कोइराला पत्रकारिता पुरस्कार, तर यस पटकदेखि प्रेरणा शाह साहित्यिक पत्रकारिता पुरस्कार पनि हामी स्थापना गरेर वितरण गर्छौँ। तारानी प्रसाद कोइराला पत्रकारिता पुरस्कार पहिलो स्थापना गरेर ऋषि धमला। म सबै पत्रकार साथीहरूलाई भन्न चाहन्छु, नेपालको पत्रकारिता जगतमा पुरस्कार वितरण गर्ने र पत्रकारहरूलाई पनि अभिनन्दन गर्नुपर्छ भन्ने विधाको म दाबी त गर्दिनँ। हेर्नुहोस्, इतिहास साक्षी छ। 2054 सालमा मैले सुरु गरेको हो गिरिजा प्रसाद कोइरालाको हातबाट तारानी प्रसाद कोइराला पत्रकारिता पुरस्कार वितरण गरेर पहिलो मान्छे म हो। त्यसैले आज जल र कलश, कलश र जल, तपाईँको आमा छोरीको सम्बन्ध छ, साथीभाइको जस्तो, दिदीबहिनीको जस्तो छ, गजबको छ। त्यसैले आज यो ऐतिहासिक क्षण, ऐतिहासिक दिन, शिक्षा सम्बन्धी एउटा फाउन्डेसन स्थापना भएको दिन, कलशको एउटा सङ्कल्प छ, त्यो सङ्कल्प पुरा गर्ने र कलशको हजुरआमा, जलको आमा, मैले अत्यन्त मान्ने सम्मानित साहित्यिक धरोहर प्रेरणा शाहलाई सम्झेर मैले एउटा सङ्कल्प गरेको छु। यो सङ्कल्प म जीवनभरि गरिरहनेछु र तपाईँहरूलाई म साक्षी राखेर भन्न चाहन्छु, मैले सानैमा आमा गुमाएँ, बुवा गुमाएँ, त्यसपछि प्रेरणा शाह गुमाएँ। मैले जसरी मेरो आमालाई सम्झन्छु त्यसरी नै म प्रेरणा शाहलाई सम्झन्छु जहिले पनि। त्यसैले आजको दिन ऐतिहासिक क्षण हो। म लामो भाषण गर्न चाहन्न आदरणीय पत्रकार साथीहरू, हामीले समाज सेवालाई अगाडि बढाउँ, सामाजिक उत्तरदायित्व र जिम्मेवारी के हो भन्ने कुरा जल र कलशबाट सिकाउँ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
Thank you so much, धेरै धेरै धन्यवाद वरिष्ठ पत्रकार ऋषि धमलाज्यू।
डिसेम्बर 20 तारिकको दिन थियो, आजभन्दा करिब 7-8 वर्ष अगाडि, आजभन्दा करिब 7-8 वर्ष अगाडि डिसेम्बर 20 तारिकको दिन थियो। जलजी कलसी प्लिज आसन ग्रहण गरिदिनु होला। यो परिरहेको थियो सल्ट लेक सिटी युटामा। हामी करिब 5-7 तलामा थियौँ हस्पिटलमा र हाम्रै काखमा नेपाली साहित्य जगतकी मूर्धन्य व्यक्तित्व प्रेमा शाहले यो संसार त्याग गर्नुभयो, आफ्नो देह त्याग गर्नुभएको थियो। त्यो बेला म पनि विदेशमा थिएँ, हामी सँगै थियौँ, हस्पिटलमा थिएँ म पनि उहाँसँग।